कलाकार दिपाश्री निरौलाले आज यो तस्बिर सार्वजनिक गरिसकेपछि आफ्नो इन्स्टाग्रामबाट एउटा सानो भ्यालेन्टाइन म्युजिक गीतसहित यो तस्बिर सार्वजनिक गरेपछि र ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर भनिसकेपछि आज चाहिँ नेपालको इन्टरटेनमेन्ट वर्ल्डमा हङ्गामै मच्यो। ल अब चाहिँ दिपाश्रीले डिक्लेयर गरिछिन् है, जे होस् दीपक राज गिरीसँग अब चाहिँ I love you नै भनेर भन्न सक्नेमा पुगेछिन्। उनले चाहिँ यत्रो भ्यालेन्टाइन्स डेमै शुभकामना दिइसकेपछि त अब त सिध्याइछिन् भन्ने तरिकाले चाहिँ सबैतिर यो चर्चा परिचर्चा अहिले भइरहेछ। तर वास्तविक कुरो भएको के हो त भनेदेखि अमेरिकाबाट यो सिनेमेटोग्राफर, सिनेमा मोडलहरूको फोटो खिच्ने अनि यो कलाकारहरूको चाहिँ मोडलिङ फोटोग्राफी गर्दै आएका पुराना चाहिँ फोटोग्राफर, सिनियर फोटोग्राफर राजीव श्रेष्ठ अमेरिकाबाट नेपाल गएका थिए। उनले चाहिँ फोटो ब्याङ्क भनेर पनि पहिल्यैदेखि चलाउँछन्, त्यो मोडलहरूको इन्टरटेनमेन्ट वर्ल्डको फोटोग्राफीहरूको सङ्ग्रह गर्ने गर्दछन्। उनी नेपाल गएको सन्दर्भमा चाहिँ यो भ्यालेन्टाइन्स डेको चाहिँ एउटा मोडलिङ गरौँ न त हौ दीपक राज तिमीहरू भनेर चाहिँ उनले सोधे। किनकि उनले नेपालमा मोडलिङ गराएका असङ्ख्य हिरो हिरोइन कलाकारहरू नेपालको सिने इन्डस्ट्रीमा छन्। सिनेमा जगतको फोटोग्राफीमा राजीव श्रेष्ठ एकजना सिनियर फोटोग्राफर पर्दछन्। अनि राजीवले त्यति भनिसकेपछि दिपाले पनि हार्न सकिनन्, दीपक राजले पनि हार्न सकेनन्। पुरानो मित्र पनि, अनि भ्यालेन्टाइन्स डे भने त एउटा चाहिँ सेलिब्रेसनको डे पनि हो भन्दाखेरि उनीहरूले त्यो फोटो ब्याङ्कको लागि, फोटोग्राफीको लागि, राजीव श्रेष्ठको लागि मोडलिङ गरिदिए। भएको त्यति मात्रै हो। र दिपाश्री त्यसै पनि कलाकार मान्छेले सिनेमामा खेलेको फोटो पनि सेयर गर्छन्, मोडलिङमा गरेको फोटो पनि सेयर गर्छन्। अनि यही भ्यालेन्टाइन्स डेको स्पेसल सेलिब्रेट गर्ने भनेर चाहिँ उनीहरूले चाहिँ सेलिब्रेसनको लागि तयार गरेको फोटाहरू हाल्नुमा के ठुलो कुरो भएर, कुनै सिनेमाको ट्रेलर हाले जस्तै हो त्यो, होइन? मोडलिङको हाइलाइट गर्नु पर्यो फोटो ब्याङ्कलाई, राजीव श्रेष्ठलाई पनि एकचोटि फेरि पनि मान्छेहरूको बिचमा पुनर्ताजगी गरिदिउँ भन्ने लाग्यो। अमेरिका मेरील्यान्डको जर्मन टाउन सिटीमा बसिरहेछन् राजीव श्रेष्ठ, आफ्नो छोराछोरी श्रीमती सबैसहित यतै बसेका छन् अहिले, होइन? उनको परिवार, आमा, भाइहरू यतै बस्छन्। त्यसले गर्दाखेरि चाहिँ राजीव श्रेष्ठलाई पनि एउटा चाहिँ साथीको हिसाबले मान सम्मानको लागि, अर्को कुरा चाहिँ यो अकेजनल एउटा मोडलिङमा आइदिउँ न त भन्ने हिसाबले उनीहरू आएका हुन्। अब दिपाश्री र दीपकको बिचमा केही छ भने पहिला जस्तो थियो आज पनि त्यस्तै हो र सायद भोलि पनि त्यस्तै होला, होइन? के होला उनीहरू जानुन्। तर यो अहिलेको चाहिँ जुन भ्यालेन्टाइन्स डेको शुभकामना जस्तो देखिएको जुन तस्बिर र त्यो भिडियो छ, त्यो चाहिँ भने त्यसको प्रसङ्ग र ब्याकग्राउन्ड चाहिँ यो हो। मेरो पनि अब राजीव श्रेष्ठ घनिष्ठ मित्र हुन्, होइन? यहाँ अमेरिकामा पनि हामी सहकार्य गर्छौँ, एउटै संस्थाहरूमा पनि हामी बसिरहेका छौँ। यहाँ काम कुराहरू यस्तो मोडलिङहरूमा उनले गर्ने कुराहरूमा, फोटोग्राफीहरूमा गर्नुपर्ने सरसहयोग आदान प्रदान हामी गरिरहेका हुन्छौँ, होइन? अनि अर्को कुरा, अब दिपाश्री सबैजना तिनैजना मेरा अति प्रिय मान्छेहरू। अनि जसले अहिले चर्चा परिचर्चा नेपालमा जति गर्नुभएको छ त्यो पनि एउटा चाहिँ यो भ्यालेन्टाइन्स डेको सेलिब्रेसनको एउटा चाहिँ न्युज खबरहरू हो भन्ने तरिकाले हामीले लिँदा राम्रो होला। अब फेरि पनि दिपाश्रीले कुनै रेस्टुरेन्टमा, होटलमा ठ्याक्कै बोलाएर अथवा चाहिँ भेटघाट गरेर दीपक राजलाई त्यो चाहिँ रोज लिने दिने गरेको चाहिँ भन्ने तरिकाले जुन परिरहेछ मान्छेहरूमा, त्यो चाहिँ होइन है त। अनि अर्को कुरा चाहिँ यो एआई जेनेरेटेड तस्बिर हो कि के हो, किनकि राजीव अमेरिकामा बस्छन् भन्ने कुरा पनि थियो। मैले अघि नै भनिहालेँ, राजीव नेपाल गएको बेलामा रियल लाइभ खिचेको हो र राजीवले एआई जेनेरेटेड फोटोहरू कहिले पनि डिस्ट्रिब्युट गर्दैनन्। र राजीवले भर्खरै मसँग फोनमा कुराकानी हुँदाखेरि पनि उनले एआई जेनेरेटेड म कहिले पनि गर्दिनँ, यो चाहिँ प्योर फर्स्ट ह्यान्ड फोटो मैले खिचेको हो र एभ्रिथिङ क्रेडिट चाहिँ फोटो ब्याङ्क र राजीव श्रेष्ठलाई जान्छ, त्यहाँ चाहिँ फोटोमा चाहिँ मैले मेन्सन पनि गरेको छु भनेर उनले भने। कलाकार दिपाश्री निरौलाले आज यो तस्बिर सार्वजनिक गरिसकेपछि आफ्नो इन्स्टाग्रामबाट एउटा सानो भ्यालेन्टाइन म्युजिक गीतसहित यो तस्बिर सार्वजनिक गरेपछि र ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर भनिसकेपछि आज चाहिँ नेपालको इन्टरटेनमेन्ट वर्ल्डमा हङ्गामै मच्यो। ल अब चाहिँ दिपाश्रीले डिक्लेयर गरिछिन् है, जे होस् दीपक राज गिरीसँग अब चाहिँ I love you नि भनेर भन्न सक्नेमा पुगेछिन्। उनले चाहिँ यत्रो भ्यालेन्टाइन्स डेमै शुभकामना दिइसकेपछि त अब त सिध्याइछिन् भन्ने तरिकाले चाहिँ सबैतिर यो चर्चा परिचर्चा अहिले भइरहेछ। तर वास्तविक कुरो भएको के हो त भनेदेखि अमेरिकाबाट यो सिनेमेटोग्राफर, सिनेमा मोडलहरूको फोटो खिच्ने अनि यो कलाकारहरूको चाहिँ मोडलिङ फोटोग्राफी गर्दै आएका पुराना चाहिँ फोटोग्राफर, सिनियर फोटोग्राफर राजीव श्रेष्ठ अमेरिकाबाट नेपाल गएका थिए। उनले चाहिँ फोटो ब्याङ्क भनेर पनि पहिल्यैदेखि चलाउँछन्, त्यो मोडलहरूको, इन्टरटेनमेन्ट वर्ल्डको फोटोग्राफीहरूको सङ्ग्रह गर्ने गर्दछन्। उनी नेपाल गएको सन्दर्भमा चाहिँ यो भ्यालेन्टाइन्स डेको चाहिँ एउटा मोडलिङ गरौँ न त हौ दीपक राज तिमीहरू भनेर चाहिँ उनले सोधे। किनकि उनले नेपालमा मोडलिङ गराएका असङ्ख्य हिरो हिरोइन कलाकारहरू नेपालको सिने इन्डस्ट्रीमा छन्। सिनेमा जगतको फोटोग्राफीमा राजीव श्रेष्ठ एकजना सिनियर फोटोग्राफर पर्दछन्। अनि राजीवले त्यति भनिसकेपछि दिपाले पनि हार्न सकिनन्, दीपक राजले पनि हार्न सकेनन्। पुरानो मित्र पनि अनि भ्यालेन्टाइन्स डे भने त एउटा चाहिँ सेलिब्रेसनको डे पनि हो भन्दाखेरि उनीहरूले त्यो फोटो ब्याङ्कको लागि, फोटोग्राफीको लागि, राजीव श्रेष्ठको लागि मोडलिङ गरिदिए। भएको त्यति मात्रै हो। र दिपाश्री त्यसै पनि कलाकार मान्छेले सिनेमामा खेलेको फोटो पनि सेयर गर्छन्, मोडलिङमा गरेको फोटो पनि सेयर गर्छन्। अनि यही भ्यालेन्टाइन्स डेको स्पेसल सेलिब्रेट गर्ने भनेर चाहिँ उनीहरूले चाहिँ सेलिब्रेसनको लागि तयार गरेको फोटाहरू हाल्नुमा के ठुलो कुरो भएर, कुनै सिनेमाको ट्रेलर हाले जस्तै हो त्यो, होइन? मोडलिङको हाइलाइट गर्नु पर्यो फोटो ब्याङ्कलाई, राजीव श्रेष्ठलाई पनि एकचोटि फेरि पनि मान्छेहरूको बिचमा पुनर्ताजगी गरिदिउँ भन्ने लाग्यो। अमेरिका मेरील्यान्डको जर्मन टाउन सिटीमा बसिरहेछन् राजीव श्रेष्ठ, आफ्नो छोराछोरी श्रीमती सबैसहित यतै बसेका छन् अहिले, होइन? उनको परिवार, आमा, भाइहरू यतै बस्छन्। त्यसले गर्दाखेरि चाहिँ राजीव श्रेष्ठलाई पनि एउटा चाहिँ साथीको हिसाबले मान सम्मानको लागि, अर्को कुरा चाहिँ यो अकेजनल एउटा मोडलिङमा आइदिउँ न त भन्ने हिसाबले उनीहरू आएका हुन्। अब दिपाश्री र दीपकको बिचमा केही छ भने पहिला जस्तो थियो आज पनि त्यस्तै हो र सायद भोलि पनि त्यस्तै होला, होइन? के होला उनीहरू जानुन्। तर यो अहिलेको चाहिँ जुन भ्यालेन्टाइन्स डेको शुभकामना जस्तो देखिएको जुन तस्बिर र त्यो भिडियो छ, त्यो चाहिँ भने त्यसको प्रसङ्ग र ब्याकग्राउन्ड चाहिँ यो हो। मेरो पनि अब राजीव श्रेष्ठ घनिष्ठ मित्र हुन्, होइन? यहाँ अमेरिकामा पनि हामी सहकार्य गर्छौँ, एउटै संस्थाहरूमा पनि हामी बसिरहेका छौँ। यहाँ काम कुराहरू यस्तो मोडलिङहरूमा उनले गर्ने कुराहरूमा, फोटोग्राफीहरूमा गर्नुपर्ने सरसहयोग आदान प्रदान हामी गरिरहेका हुन्छौँ, होइन? अनि अर्को कुरा, अब दिपाश्री सबैजना तिनैजना मेरा अति प्रिय मान्छेहरू। अनि जसले अहिले चर्चा परिचर्चा नेपालमा जति गर्नुभएको छ त्यो पनि एउटा चाहिँ यो भ्यालेन्टाइन्स डेको सेलिब्रेसनको एउटा चाहिँ न्युज खबरहरू हो भन्ने तरिकाले हामीले लिँदा राम्रो होला। अब फेरि पनि दिपाश्रीले कुनै रेस्टुरेन्टमा, होटलमा ठ्याक्कै बोलाएर अथवा चाहिँ भेटघाट गरेर दीपक राजलाई त्यो चाहिँ रोज लिने दिने गरेको चाहिँ भन्ने तरिकाले जुन परिरहेछ मान्छेहरूमा, त्यो चाहिँ होइन है त। अनि अर्को कुरा चाहिँ यो एआई जेनेरेटेड तस्बिर हो कि के हो, किनकि राजीव अमेरिकामा बस्छन् भन्ने कुरा पनि थियो। मैले अघि नै भनिहालेँ, राजीव नेपाल गएको बेलामा रियल लाइभ खिचेको हो र राजीवले एआई जेनेरेटेड फोटोहरू कहिले पनि डिस्ट्रिब्युट गर्दैनन्। र राजीवले भर्खरै मसँग फोनमा कुराकानी हुँदाखेरि पनि उनले एआई जेनेरेटेड म कहिले पनि गर्दिनँ, यो चाहिँ प्योर फर्स्ट ह्यान्ड फोटो मैले खिचेको हो र एभ्रिथिङ क्रेडिट चाहिँ फोटो ब्याङ्क र राजीव श्रेष्ठलाई जान्छ, त्यहाँ चाहिँ फोटोमा चाहिँ मैले मेन्सन पनि गरेको छु भनेर उनले भने। कलाकार दिपाश्री निरौलाले आज यो तस्बिर सार्वजनिक गरिसकेपछि आफ्नो इन्स्टाग्रामबाट एउटा सानो भ्यालेन्टाइन म्युजिक गीतसहित यो तस्बिर सार्वजनिक गरेपछि र ह्याप्पी भ्यालेन्टाइन्स डे भनेर भनिसकेपछि आज चाहिँ नेपालको इन्टरटेनमेन्ट वर्ल्डमा हङ्गामै मच्यो। ल अब चाहिँ दिपाश्रीले डिक्लेयर गरेछिन् है, जे होस् दीपक राज गिरीसँग अब चाहिँ I love you नि भनेर भन्न सक्नेमा पुगेछिन्। उनले चाहिँ यत्रो भ्यालेन्टाइन्स डेमै शुभकामना दिइसकेपछि त अब त सिध्याइछिन् भन्ने तरिकाले चाहिँ सबैतिर यो चर्चा परिचर्चा अहिले भइरहेछ। तर वास्तविक कुरो भएको के हो त भनेदेखि अमेरिकाबाट यो सिनेमेटोग्राफर, सिनेमा मोडलहरूको फोटो खिच्ने अनि यो कलाकारहरूको चाहिँ मोडलिङ फोटोग्राफी गर्दै आएका पुराना चाहिँ फोटोग्राफर, सिनियर फोटोग्राफर राजीव श्रेष्ठ अमेरिकाबाट नेपाल गएका थिए। उनले चाहिँ फोटो ब्याङ्क भनेर पनि पहिल्यैदेखि चलाउँछन्, त्यो मोडलहरूको, इन्टरटेनमेन्ट वर्ल्डको फोटोग्राफीहरूको सङ्ग्रह गर्ने गर्दछन्। उनी नेपाल गएको सन्दर्भमा चाहिँ यो भ्यालेन्टाइन्स डेको चाहिँ एउटा मोडलिङ गरौँ न त हौ दीपक राज तिमीहरू भनेर चाहिँ उनले सोधे। किनकि उनले नेपालमा मोडलिङ गराएका असङ्ख्य हिरो हिरोइन कलाकारहरू नेपालको सिने इन्डस्ट्रीमा छन्। सिनेमा जगतको फोटोग्राफीमा राजीव श्रेष्ठ एकजना सिनियर फोटोग्राफर पर्दछन्। अनि राजीवले त्यति भनिसकेपछि दीपाले पनि हार्न सकिनन्, दीपक राजले पनि हार्न सकेनन्। पुरानो मित्र पनि, अनि भ्यालेन्टाइन्स डे भने त एउटा चाहिँ सेलिब्रेसनको डे पनि हो भन्दाखेरि उनीहरूले त्यो फोटो ब्याङ्कको लागि, फोटोग्राफीको लागि, राजीव श्रेष्ठको लागि मोडलिङ गरिदिए। भएको त्यति मात्रै हो। र दिपाश्री त्यसै पनि कलाकार मान्छेले सिनेमामा खेलेको फोटो पनि सेयर गर्छन्, मोडलिङमा गरेको फोटो पनि सेयर गर्छन्। अनि यही भ्यालेन्टाइन्स डेको स्पेसल सेलिब्रेट गर्ने भनेर चाहिँ उनीहरूले चाहिँ सेलिब्रेसनको लागि तयार गरेको फोटाहरू हाल्नुमा के ठुलो कुरो भएर, कुनै सिनेमाको ट्रेलर हाले जस्तै हो त्यो, होइन? मोडलिङको हाइलाइट गर्नु पर्यो फोटो ब्याङ्कलाई, राजीव श्रेष्ठलाई पनि एकचोटि फेरि पनि मान्छेहरूको बिचमा पुनर्ताजगी गरिदिउँ भन्ने लाग्यो। अमेरिका मेरील्यान्डको जर्मन टाउन सिटीमा बसिरहेछन् राजीव श्रेष्ठ, आफ्नो छोराछोरी श्रीमती सबैसहित यतै बसेका छन् अहिले, होइन? उनको परिवार, आमा, भाइहरू यतै बस्छन्। त्यसले गर्दाखेरि चाहिँ राजीव श्रेष्ठलाई पनि एउटा चाहिँ साथीको हिसाबले मान सम्मानको लागि, अर्को कुरा चाहिँ यो अकेजनल एउटा मोडलिङमा आइदिउँ न त भन्ने हिसाबले उनीहरू आएका हुन्। अब दिपाश्री र दीपकको बिचमा केही छ भने पहिला जस्तो थियो आज पनि त्यस्तै हो र सायद भोलि पनि त्यस्तै होला, होइन? के होला उनीहरू जानुन्। तर यो अहिलेको चाहिँ जुन भ्यालेन्टाइन्स डेको शुभकामना जस्तो देखिएको जुन तस्बिर र त्यो भिडियो छ, त्यो चाहिँ भने त्यसको प्रसङ्ग र ब्याकग्राउन्ड चाहिँ यो हो। मेरो पनि अब राजीव श्रेष्ठ घनिष्ठ मित्र हुन्, होइन? यहाँ अमेरिकामा पनि हामी सहकार्य गर्छौँ, एउटै संस्थाहरूमा पनि हामी बसिरहेका छौँ। यहाँ काम कुराहरू यस्तो मोडलिङहरूमा उनले गर्ने कुराहरूमा, फोटोग्राफीहरूमा गर्नुपर्ने सरसहयोग आदान प्रदान हामी गरिरहेका हुन्छौँ, होइन? अनि अर्को कुरा, अब दिपाश्री सबैजना तिनैजना मेरा अति प्रिय मान्छेहरू। अनि जसले अहिले चर्चा परिचर्चा नेपालमा जति गर्नुभएको छ त्यो पनि एउटा चाहिँ यो भ्यालेन्टाइन्स डेको सेलिब्रेसनको एउटा चाहिँ न्युज खबरहरू हो भन्ने तरिकाले हामीले लिँदा राम्रो होला। अब फेरि पनि दिपाश्रीले कुनै रेस्टुरेन्टमा, होटलमा ठ्याक्कै बोलाएर अथवा चाहिँ भेटघाट गरेर दीपक राजलाई त्यो चाहिँ रोज लिने दिने गरेको चाहिँ भन्ने तरिकाले जुन परिरहेछ मान्छेहरूमा, त्यो चाहिँ होइन है त। अनि अर्को कुरा चाहिँ यो एआई जेनेरेटेड तस्बिर हो कि के हो, किनकि राजीव अमेरिकामा बस्छन् भन्ने कुरा पनि थियो। मैले अघि नै भनिहालेँ, राजीव नेपाल गएको बेलामा रियल लाइभ खिचेको हो र राजीवले एआई जेनेरेटेड फोटोहरू कहिले पनि डिस्ट्रिब्युट गर्दैनन्। र राजीवले भर्खरै मसँग फोनमा कुराकानी हुँदाखेरि पनि उनले एआई जेनेरेटेड म कहिले पनि गर्दिनँ, यो चाहिँ प्योर फर्स्ट ह्यान्ड फोटो मैले खिचेको हो र एभ्रिथिङ क्रेडिट चाहिँ फोटो ब्याङ्क र राजीव श्रेष्ठलाई जान्छ, त्यहाँ चाहिँ फोटोमा चाहिँ मैले मेन्सन पनि गरेको छु भनेर उनले भने।